यसरी हामी मकै बोक्छौँ। बाँदरले सक्दिनै पर्यो। फेरि मेलोतिर लाग्यौँ। Hello, good morning everyone, it's me Rabita Rai. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म चाहिँ बिहान बिहानै मकै भाँच्नु हिँड्दैछु। यता डोको छ, प्लास्टिक नि छ। यो डोको र प्लास्टिकमा चाहिँ आज मकै भाँचेर लाउनु पर्नेछ। डोकोमा चाहिँ अनि पानी परेको परेको छ नि त, अनि त्यही भएर प्लास्टिक नछापी नहुने रहेछ, सबै पानी चुहिजाँदो रहेछ मकैको। अनि हाम्रो मकै चाहिँ हरियै छ, बाँदरले दिक्कै लगायो। अनि त्यही भएर आज चाहिँ हामी चाहिँ मकै भाँच्नु भनेर बिहान बिहानै मकै भाँच्दैछौँ। हाम्रो मकै चाहिँ हरियै छ, बाँदरले नै सबै खाइदिई जान्छ, त्यही भएर हामीले चाहिँ हरियो मकै आज भाँच्दैछौँ। बाँदरहरू पनि धेरै आउँछ क्या, अब एउटा दुइटा आयो त ठिकै हो, बगाले आउँछ, त्यही भएर एकचोटि पस्यो भने सबै सकिँदै जान्छ। त्यही भएर हामीले चाहिँ यी हरियै छ मकै चाहिँ, यता देख्न सक्नुहुन्छ। अनि त्यही भएर आज चाहिँ हामीले चाहिँ मकै भाँच्दैछौँ बिहान बिहानै। पानी परेको परेको गरेर पानी मकै मजाले सुक्नु पनि पाएको छैन। हामी मकै भाँच्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ। उहाँ परतिर मेरो दिदीले चाहिँ मकै भाँच्दैछ, म चाहिँ ओसार्दैछु। यसरी हामी मकै बोक्छौँ। हाम्रो मकै चाहिँ हरियै छ, बाँदरले साह्रै दिक्कै लगाएर हामीले चाहिँ भाँचिदिनु थालेको। दिन पनि यस्तो छ, धुम्म न धुम्म पानी पर्नु लाग्यो। पानी परेको परेको गरेर मकै पनि सुक्नै दिएन, बाँदरले उस्तै दिक्कै लगायो। त्यही भएर हामी चाहिँ आजदेखि चाहिँ मकै भाँच्नु सुरु गरिदिएको हो। म चाहिँ मकै भाँचिवरी डोकोमा बोक्दैछु। साथीहरू, बाँदरले पनि दिक्कै लगायो। अब बाँदरले नखाएको भए त घाम लागेको बेलामा भाँच्दा हुन्थ्यो, तर घाम पनि लागेको छैन, बाँदरले मकै दिनै पछि खाएको खाएकै। त्यही भएर आज चाहिँ म चाहिँ मकै भाँच्दैछु। मैले चाहिँ यहाँ प्लास्टिक छापिरहेको छु क्या, सबै पानी चाहिँ जाँदो रहेछ। अनि फेरि बाटो पनि फेरि यस्तो छ, चिप्लो न चिप्लो छ, यहाँ पछारियो भने मान्छे कहाँ पुग्छ। साथीहरू, म चाहिँ मकै दिदीले भाँचिदिनु हुँदैछ, म चाहिँ ओसार्दैछु। अब पानी परेको परेको छ कि, त्यही भएर मकैभित्र सब पानी पसेर गह्रौँ न गह्रौँ भइगएको छ। अनि यो प्लास्टिक नछापी बोक्यो भने त झन् सब पानी चुहिजाने रहेछ। त्यही भएर मैले चाहिँ प्लास्टिक छापीवरी मकै बोक्दैछु। पानी परेको परेको गरेर बाटो नै चिप्लो न चिप्लो छ, एकदमसँग जोगिँदै बोक्नुपर्ने अवस्था छ। बाँदरले साह्रै दुःख दिएर आज चाहिँ हामी चाहिँ बिहान बिहानै मकै भाँच्दैछौँ। अब मकै त मजाले सुकेको छैन नि, त्यही पनि अब त्यत्रो दुःख गरेको सबै बाँदरले खाइसक्यो। त्यही भएर हामीले हरियै भाँचिदिँदैछौँ आज चाहिँ। यहाँ हेर्नु न साथीहरू, बाँदरले मकै खाएको, यता टन्नै खाइदिएको छ, यता उँधो उँधो पनि बाँदरले मकै कति धेरै खाइदिएको छ। त्यही भएर आज चाहिँ लु नहुने नै रहेछ भनेर हामीले चाहिँ भाँच्नु सुरु गरेको। कोदो चाहिँ भर्खर रोपेको छौँ, भरेभन्दा मकै नै सुकेको छैन, बाँदरले त दिक्कै नै लगायो। त्यही भएर लु न त भनेर भाँचिदिउँ भनेको, सबै पानी आउन थाल्यो फेरि। अब मकै भाँच्दैछौँ, पानी आउन थाल्यो। अब फेरि आज नि मकै भाँच्नु पाइँदैन, बाँदरले सक्दिनै पर्यो। मकै चाहिँ यहाँ लिएर थुपार्दैछु मैले। मकै चाहिँ यहाँ हेर्नु न, यस्तो हरियो न हरियो छ। अब के गर्नु, यो मकै सुकाएपछि पनि सब चिम्सी जान्छ। डोको यता छ। मकै मैले चाहिँ ओसार्दैछु। यस्तो हरियो न हरियो छ, अब के गर्नु, सुकेको एक दुईवटा छ, हरियै हरियो सबै। म चाहिँ अब बिहानभरि मकै भाँचिवरी अब खाना खाइवरी अब म चाहिँ खेताला हिँडेँ। यता चाहिँ प्लास्टिक छ, पानी आयो भने चाहिँ ओर्नु भनेर। अब कोदो रोप्दाखेरि अब पानी पऱ्यो भने भिज्दै गर्नु भएन, प्लास्टिक त अब बोक्नै पर्यो। त्यही भएर आज चाहिँ म चाहिँ मेलो जाँदैछु। कोदो रोप्नु अझै निकै छ गाउँभरि, त्यही भएर पर्माहरू लाग्छ, आफ्नोमा पनि आउँछ, ऊहरूकोमा पनि गइदिनुपर्छ। त्यही भएर आज चाहिँ म चाहिँ पर फुपूहरूकोमा खेताला जाँदैछु पर्मा तिर्नु। पर छ, धेरै टाढै छ। लु साथीहरू, म पनि अब मेलोमा आइपुग्नु लागेँ। अब चाहिँ नजिकै छ, धेरै टाढो छैन। अनि म मेलोमा जाने बाटो चाहिँ हेर्नु है कस्तो छ झोरघारी। पानी पर्दा त झन् थोरै सिक्सिको लाग्दो हुँदैन। अहिले चाहिँ पानी परेको छैन, अब भरे कस्तो हुने हो। दिन हेर्नु न यस्तो छ, धुम्म न धुम्म भइरहेछ। पानी आएको आएकै भइगयो। अब घाम लागेपछि घाम लागेको लागेको हुन्छ, पानी परेपछि पानी परेको परेकै। अब म चाहिँ आज चाहिँ कोदो रोप्नु हिँडेँ। हिजो चाहिँ म बिउ काट्नु गएको थिएँ। अब आज कोदो रोप्नु पर्ने छ। दिन यस्तो छ, पानी पर्लै जस्तो छ। यहाँ हेर्नु न साथीहरू, म हिँड्ने बाटो यस्तो हुन्छ, अरू हिँड्ने बाटो पिच गरेको हुन्छ भने म हिँड्ने बाटो यस्तो हुन्छ। गाउँघरमा यस्तै हो, झोरघारीमा हिँड्नु। अब चाहिँ म आइपुग्नु लागेँ। यहाँ मासतिर छ, अलिअलि मकै देखिँदैछ। मकैबारीमा कोदो रोप्नुपर्ने। हामीले कोदो रोपेर उता परदेखि लिएर आएको, यहाँसम्म ल्याइसक्यौँ। अब चाहिँ 12 बजेको जाँड पानी खाने बेला भएर हामी चाहिँ जाँड पानी खाँदैछौँ। अनि त्यसपछि अब फेरि रोप्न सुरु गर्नु लागेको। यता चाहिँ हामीले रोपिसकेको, अब त्यसपछि यहाँदेखि उता चाहिँ बाँकी। आज चाहिँ हामी अब कोदो रोपेर खाजा खाएर फेरि मेलोतिर लाग्यौँ। अरू चाहिँ अगाडि जानुहुँदैछ,
पाकेको छैन।
पर पर हुनुहुन्छ अरू चाहिँ। आज कोदो रोपिवरी अब खाजा खाएर हिँड्यो मेलोतिर। यता हुनुहुन्छ, म चाहिँ यता छु। अब हामी कोदो रोप्छौँ है त। साथीहरू, म चाहिँ खेतालाबाट घर आइसकेँ। घर आएर पनि फेरि बाँदर रुङ्नु बारीमा आइसकेँ। किनभने बारीमा आएको भने हाम्रो चाहिँ मकै चाहिँ बाँदरले खाइदिँदै थियो क्या। त्यही भएर म चाहिँ बाँदर खेदाउँदै आएको, न मलाई बाँदरले टेरोस्। अब एकैछिनमा खेदायो, एकैछिनमा आइजान्छ। अनि त्यही भएर बाँदर चाहिँ यता जङ्गलतिर छ। रात परिसक्यो, यस्तो भइसक्यो। भरैभन्दा हाम्रो मकै चाहिँ बाँदरले खानै छोड्दैन। त्यही भएर म चाहिँ बाँदर रुङ्नु आउँदैछु। रात परिसक्यो, अब घर जानुपर्ने। नेक्स्ट भिडियोमा फेरि पनि भिडियो लिएर आउनेछु। हजुरहरूले माया गरिदिनु होला। साथसाथै मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुल्नु होला। Bye bye.